शहादत प्राप्त गरेको स्मरण गर्ने शुभ अवसरमा नारी साहित्य समाज नवलपरासी, साधना सङ्गम नवलपरासी तथा श्री जनज्योति उच्च माविको आतिथ्यमा हुन गइरहेको यो विशेष सम्मान कार्यक्रम तथा साहित्यिक गोष्ठीमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी, समाजसेवी, बुद्धिजीवी समस्त वर्गमा म आजको यस कार्यक्रम सञ्चालक ईश्वर बाको तर्फबाट हार्दिक नमस्कार टक्राउँदै आजको यो कार्यक्रमलाई औपचारिकतातर्फ प्रवेश गराउन गइरहेको छु। आजको यो कार्यक्रमको सभापतित्व अर्थात् सभानायकको भूमिका निर्वाह गरिदिनु हुनको लागि साहित्यकार तथा नारी साहित्य समाज अध्यक्ष श्री कृष्णादेवी शर्माज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यस सभालाई शोभायमान बनाइदिनको लागि र आजको यस साहित्यिक गोष्ठीलाई, सम्मान कार्यक्रमलाई गौरव बढाउँदै हाम्रो आतिथ्यलाई हृदयङ्गम गरी पाल्नुहुने आजका प्रमुख अतिथि प्रसिद्ध कवि एवं गजलकार गोविन्दराज विनोदज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी सबैका प्रेरणाका स्रोत आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री गोविन्दराज विनोदी। यसै गरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै नवलपरासी जिल्लाको सदरमुकाम परासीदेखि दौडधुप गर्दै आउनुहुने हाम्रा अतिथि, विशिष्ट अतिथि श्री विष्णु लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु लामिछानेज्यू। यसै गरी साहित्यकार गजलकार श्री श्याम प्रसाद नेउपानेज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि साहित्यकार समालोचक श्री भूपेन्द्र शर्मा भट्टराई गण्डरज्यूलाई अनुरोध गर्दछु। यसै गरी साहित्यकार सदानन्द अभागीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि दीपक राज सोतीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि दशरथ तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको सम्मान कार्यक्रममा सम्मानित हुने विशिष्ट स्रष्टा प्रतिभाहरूलाई आसन ग्रहण गर्न गइरहेको छु। आसन ग्रहण सम्मानित व्यक्तित्वको तर्फबाट आसन ग्रहण गरिदिनुको लागि हिमलाल गेवालीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी साहित्यकार श्री ऋषि प्रसाद लामिछानेज्यूलाई, गोर्खे साइलोज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी मोहन आचार्य जलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी राधा पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हिन्दूराम भूषालज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डाक्टर मोहिनलाल भूषालज्यूलाई अनुरोध गर्दछु। हामीले धेरै विशिष्ट महानुभावहरूलाई आमन्त्रणा गरेका थियौँ।
नमस्कार सबलाई नमस्कार।
हाम्रो आमन्त्रणालाई स्वीकार गरेर हामीलाई माया गरेर यहाँ थुप्रै सर्जक विशिष्ट महानुभावहरू आइरहनु भएको छ। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जनज्योति उच्च माध्यमिकका प्राचार्य श्री कृष्णप्रसाद बरालज्यूलाई अनुरोध गर्दछु।
अलिकति।
यसै गरी रामचन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा बद्री बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धुनीराम घिमिरेज्यूलाई अनुरोध गर्दछु। यसै गरी समाजसेवी दिलबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गर्दै यसै गरी।
यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि साहित्यकार परम मित्र गोविन्दराज विनोदीज्यू, अन्य उपस्थित अन्य अतिथिगण र सम्पूर्ण साहित्यिक स्रष्टा मित्रहरू, आज प्रथमतः म यो शहीद दिवसको उपलक्ष्यमा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो समयमा साहित्यिक कार्यक्रम राखेर यो नारी साहित्य समाजले जुन अग्रणी भूमिका खेलेको छ त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसमा पनि आजको दिनमा स्रष्टाको रूपमा अथवा समाजसेवीको रूपमा सम्मान गर्ने कार्यक्रम जुन राखियो, यो उपयुक्त व्यक्ति र यस जिल्लाकै समाजसेवामा र साहित्यको सेवामा अग्रणी भूमिका खेल्नुभएका व्यक्तिहरू जुन नारी साहित्य समाजले छनौट गर्यो, त्यसको लागि पनि म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र अहिले जो सम्मानित हुँदै हुनुहुन्छ साहित्यकार एवं समाजसेवी हिमराज ज्ञवालीज्यू, उहाँको जन्म 2005 साल माघ 1 गते गुल्मी जिल्लामा भएको थियो र यो जिल्लामा उहाँको पिता प्रेमनारायण ज्ञवाली, माता मानकुमारी ज्ञवालीको कोखबाट जन्मनुभएका, गुल्मी जिल्लामा जन्मनुभएका हिमराज ज्ञवालीज्यू र यो जिल्लामा अगाडिदेखि नै प्रवेश गरेर म आफू शिक्षण सेवामा कार्यरत थिएँ र उहाँ समाजसेवीको रूपमा कार्यरत हुनुहुन्थ्यो। र त्यति बेलाको समयमा चिसापानी, बरघाट नजिकै चिसापानी भन्ने ठाउँमा उहाँको आवास थियो र त्यति बेला चिसापानी दिव्यज्योति माविको स्थापना गर्नुभयो उहाँले र पछि गएर दिव्यज्योति क्याम्पसको स्थापना गर्नुभयो। संस्थापक, यो विद्यालय र क्याम्पसको संस्थापक नै हुनुहुन्छ उहाँ र अध्यक्ष भएर बस्नुभयो र विभिन्न कलेजहरूको स्थापना गर्नुभयो उहाँले। र त्यस्तै बुटोलमा यहाँ मात्र होइन, नवलपरासीमा मात्र होइन, रूपन्देही जिल्लामा पनि विभिन्न कलेजहरू स्थापना गर्नुभयो, विभिन्न विद्यालय स्थापना गरेर समाजसेवाको अग्रणी भूमिका खेल्नुभएको थियो। र यो उहाँको पिता प्रेमनारायण र माता मानकुमारीको नामबाट प्रेमा साहित्य समाज अथवा प्रेमा वाङ्मय प्रतिष्ठानको स्थापना गर्नुभएको छ। उहाँले राम्रोसँग सञ्चालन भएको छ। यो धेरै समाजसेवामा हामी सुरुदेखि नै उहाँ समाजसेवीको रूपमा र हामी शिक्षण पेसामा संलग्न भएको रूपमा सँगसँगै बसियो, सँगै हिँडियो, सँगै एउटा रथका दुई पाङ्ग्रा जस्तै भएर हामी बसियो। र उहाँलाई त उहाँको गुणगान गाउन त म।
अधुरा छन्, मार्गदर्शन भने जति तिता सबै अपुरा छन्, मार्गदर्शन भने जति तिता सबै अपुरा छन्। राष्ट्र अनि राष्ट्रियता भाषणमा सीमित भए, राष्ट्र अनि राष्ट्रियता भाषणमा सीमित भए, आत्मैबाट प्रस्फुटित बोल्न सक्ने को सुरा छन्, आत्मैबाट प्रस्फुटित बोल्न सक्ने को सुरा छन्। प्रकृतिको वरदान यो भन्ने मात्र बहाना हो, प्रकृतिको वरदान यो भन्ने मात्र बहाना हो। अहमताले भरिएका यी मनुहरू बबुरा छन्, अहमताले भरिएका यी मनुहरू बबुरा छन्। शत्रु मित्र भन्नु मात्रै हो, शत्रु मित्र भन्नु मात्रै आफूमा नै निहित छन्, शत्रु मित्र भन्नु मात्रै आफूमा नै निहित छन्। विपरीत परिधिमा आइलाग्ने ती छुरा छन्, विपरीत परिधिमा आइलाग्ने ती छुरा छन्। काम क्रोध लोभ मोह मदरूपी संस्कारले, काम क्रोध लोभ मोह मदरूपी संस्कारले स्तुतन ध्वस्त पार्यौँ, स्तुतन ध्वस्त पार्यौँ, मुक्ति दिने के कुरा छन्, मुक्ति दिने के कुरा छन्। धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद। सदानन्द अवाडीज्यूले ऋषिप्रसाद लामिछाने गोर्खे साइलो बारेमा प्रश्न
द्वारा आयोजित साहित्यकार बीपी कोइरालाको शतवार्षिकी तथा शहीद दिवसको अवसरमा आयोजित यस स्रष्टा सम्मान तथा कवि गोष्ठी कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यू, यसै गरी भाषा र साहित्यमा धेरै अगाडिदेखि लागिरहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म सम्मान व्यक्त गर्दछु यहाँहरू सम्पूर्णप्रति र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। आज म पनि नारी साहित्य समाज नवलपरासीको एउटा सदस्य र आयोजक भएको नाताले र अब सम्मानित हुन गइरहनुहुने महानुभाव व्यक्तित्व मोहन आचार्य जलजको बारेमा थोरै केही बोल्न पाउँदा, उहाँको जीवनी वृत्तको बारेमा प्रकाश पार्ने अवसर पाउँदा म आफूलाई निकै गौरवशाली ठानेको छु र उहाँको बारेमा म केही प्रकाश पार्ने कोसिस गर्न जाँदैछु। अब सम्मानित हुनुहुँदैछ मोहन आचार्य जलज। उहाँको साहित्यिक नाम उहाँलाई हामी इन्द्रेणी शर्मा भनेर पनि चिन्न सक्छौँ र उहाँ आफूलाई इन्द्रेणी शर्मा भनेर चिनाउन चाहनुहुन्छ। त्यसो त मोहन आचार्य जलज जीसँग म आफू व्यक्तिगत रूपमा चाहिँ सर्वप्रथम अहिलेको इन्टरनेटको जमाना, यो आधुनिक प्रविधि जसमा अहिले एउटा लहर आएको छ फेसबुक भन्ने, यही फेसबुकले नै, फेसबुकको यही भर्चुअल दुनियाँले नै मलाई उहाँसँग परिचित गराएको हो र आज प्रत्यक्ष रूपमा चाहिँ मेरो भेट उहाँसँग आज प्रथमचोटि हुँदैछ। तथापि फेसबुकमा चाहिँ उहाँसँग मेरो धेरै पटक भलाकुसारी पनि भएको थियो र उहाँलाई मैले फेसबुक मार्फत नै पहिलाइसकेको थिएँ, उहाँ यहाँ रहनुहुन्छ, यसो गर्नुहुन्छ भन्ने बारेमा। र उहाँ मोहन आचार्य जलज, उहाँको जन्म विक्रम सम्वत 2023 आषाढ 9, तदनुसार 1966 सन् 1966 जुन 23 तारिकका दिन भएको हो। उहाँको जन्म बागलुङ जिल्लाको भान्सा वानपरी वार्ड नम्बर 8 मा भएको हो। हाल बागलुङ नगरपालिकामा पर्दछ भने उहाँ हाल उहाँको स्थायी बसोबास प्रगतिनगर 4 बागलुङे लाइन धौलागिरी टोल नवलपरासीमा रहेको छ भने हाल उहाँ सान्तोष टिभी 5।
वाचन गर्न चाहन्छु। राष्ट्रको शक्ति नारीको अभिव्यक्ति, नारी सम्मान पत्र समादरणीय श्री मोहन आचार्य जलज्यू प्रगतिनगर 4 धौलागिरी टोल प्रदान पुर्याउनु भएकोले पवित्र भावना अझै फराकिलो बन्दै जाओस् भन्ने हार्दिक शुभेच्छाका साथ यहाँलाई दिनोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछ। गोविन्दराज विनोदी प्रमुख अतिथि, वरिष्ठ कवि।
कृष्णादेवी शर्मा श्रेष्ठ, अध्यक्ष, नारी साहित्य समाज नवलपरासी। सङ्घर्षमा उत्रिए पो बल्ल जुनी हो, सङ्घर्षमा उत्रिए पो बल्ल जुनी हो, खार्दा खार्दा हकभरि सुन हुने हो। त्यसैले हाम्रा सम्मानित स्रष्टाहरूले धेरै लामो समयदेखि सङ्घर्ष गर्नुभयो, त्यसैको सम्मान स्वरूप आज उहाँहरू यस कार्यक्रममा सम्मानित हुँदै हुनुहुन्छ। सम्मानित हुने मोहन आचार्य जलज्यूलाई हाम्रो तर्फबाट उत्तरोत्तर श्री मोहन आचार्य जलज्यूको सम्मान कार्यक्रम उत्तरार्धतिर पुगिसकेको छ र अब सम्मान गर्ने कार्यक्रमलाई नै म निरन्तरता दिन चाहन्छु।
रेकर्डिङमा रहेछ कि रेकर्डिङ राम्रो त हो नि।
अब यहाँ वाचन गर्न गइरहेको छु। राष्ट्र प्रशस्ति नारीको अभिव्यक्ति, नारी साहित्य समाज नवलपरासी, स्थापना 2066, सम्मान पत्र। समादरणीय श्री राधा पाण्डेज्यू, अमरापुरी 7 नवलपरासी। यहाँले गत लामो समयदेखि कविता, कथा, गजल र लेख जस्ता साहित्यका विविध विधामा अनवरत रूपमा कलम चलाई साहित्यको क्षेत्रमा प्रशंसनीय योगदान पुर्याउँदै आउनुभएकाले सो गरिमामय कार्यको उच्च मूल्याङ्कन गर्दै यहाँको साहित्यिक मार्ग सुलभ बन्दै जाओस् भन्ने हार्दिक शुभेच्छाका साथ यहाँलाई यो सम्मान पत्र अर्पण गर्दछौँ। नारी साहित्य समाज नवलपरासी परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा दिनोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछ। गोविन्दराज विनोदी, प्रमुख अतिथि, वरिष्ठ कवि। कृष्णादेवी शर्मा श्रेष्ठ, अध्यक्ष, नारी साहित्य समाज नवलपरासी। नारी श्रेष्ठ राधा पाण्डेज्यूलाई नारी साहित्य समाज नवलपरासी साधना सङ्गम नवलपरासीका तर्फबाट, आयोजकका तर्फबाट र जनजाति उच्च माविका तर्फबाट उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना र अझै अगाडि बढ्नको लागि सङ्घर्षका पाइलाहरू निरन्तर रूपमा जारी रहन् भन्ने अपेक्षाका साथ हामीले उहाँलाई हार्दिक बधाई दिइरहेका छौँ।
मलाई म त एउटा साहित्य केही पनि लेखेकी छैन, मलाई धेरै त सङ्गीत नै मनपर्छ। मैले सानो सङ्गीत भन्न त मिल्थेन होला, त्यसमा पनि क्षमा चाहन्छु, थोरै सुनिदिनु होला। सर्वप्रथम मैले यहाँ हिमलाल गेवाली, गोर्खा साइला, मोहन आचार्य, राधा पाण्डे, हिमलाल भूषाल, स्वर्गीय धनपति कोइरालाबाट ज्यू, आयोजक उहाँहरू सम्पूर्णलाई मेरो नमस्कार।
व्यङ्ग्य साहित्य हो।
सरी, म एकदमै कन्फ्युज छु, प्लिज सरी।
सम्बोधन गर्नु परेन, सिधै गीत गाउनु न।
सरी, यो स्वर होइन, थोरै अर्को गाउँछु म। सानो तिमीले आखिरै धोका दियो, सँगै जिउला सँगसँगै मरौला, तिमीले मलाई भनेका थियौ, कहिले हो नि माया गर फर्कने क्षमा पाऊँ है। फेरि फेरि हजुरहरूको सामु आएर
आशा छ देशले अब त शान्तिको बाटो पो लिन्छ कि, आशा छ देशले अब त शान्तिको बाटो पो लिन्छ कि, महामानव बीपीको शतवार्षिकीले सत्प्रेरणा पो मिल्छ कि, महामानव बीपीको शतवार्षिकीले सत्प्रेरणा पो दिन्छ कि। खाना र एकै सरो लगाउने युद्धमा धेरै बने शहीद, खाना र एकै सरो लाउने युद्धमा धेरै बने शहीद, अब त हाँसी हाँसी दुई छाक खाने वातावरण पो मिल्छ कि, अब त हाँसी हाँसी दुई छाक खाने वातावरण पो मिल्छ कि। समावेशी हक अधिकारले देशै गुन्जिएको बेला, समावेशी हक अधिकारले देशै गुन्जिएको बेला, हेपिएका पिछडिएका हिंसा र बलात्कारमा पर्नेहरूको वेदना पो चिन्छ कि, हिंसा र हेपिएका पिछडिएका हिंसा र बलात्कारमा पर्नेहरूको वेदना पो चिन्छ कि। कुर्सी र सत्ताको खेलले जनता धेरै रोए देशमा, कुर्सी र सत्ताको खेलले जनता धेरै रोए देशमा, अब त शहीदले बनाएको बाटोमा लोकतन्त्र पो हिँड्छ कि, अब त शहीदले बनाएको बाटोमा लोकतन्त्र पो हिँड्छ कि। महिलाका 33% अधिकार पनि कुण्ठित गर्ने यो देशमा, महिलाका 33% अधिकार पनि कुण्ठित गर्ने यो देशमा, महामानव बीपीको शतवार्षिकीले सत्प्रेरणा पो मिल्छ कि, महामानव बीपीको शतवार्षिकीले सत्प्रेरणा पो मिल्छ कि।
धन्यवाद शान्ता तिवारी अर्यालज्यूलाई। कृपया आफूले वाचन गरेका रचनाहरू यहाँ उपलब्ध गराइदिनु होला।
सरह भएर मरिगए भन्ने मेरो एउटा अर्कै प्रकारको मेरो विडम्बना भएको हुनाले मैले ती शब्दहरूलाई चाहिँ यहाँ लावारिसी रूपमा मरेको चिजहरू देख्दाखेरि, उनीहरू मरेको देख्दाखेरि मलाई चाहिँ धेरै नरमाइलो लाग्छ र ती नरमाइलो लागेको कुराहरूलाई मैले चाहिँ आफ्नो कवितामा यसरी भन्न चाहन्छु। रातो रङ गुलियो स्वादमा बनाएको बेगुनका दाना भोकाको साङ्लेले आत्तिएर खाँदा छ औँला जोडी उत्तानो परी प्राणदान मागेको देख्दा, साङ्लेले मर्न लाग्दा छटपटाएको देख्दा किन हो किन म मर्न डर लाग्छ। थालको माझमा टुक्क सानो बासो रोटी टुक्रा देख्दा, थालको माझ टुक्क सानो बासी रोटी टुक्रा देख्दा, के नै भनी खान जाँदा हात खुट्टा पछि सम्पूर्ण अङ्ग टाँसिँदा, भोको टुकुरी मुसा ठुला ठुला आँखा गरी त्रासित भई मर्न लागेको देख्दा किन हो किन मर्न डर लाग्छ। छिनालिएको टाउकोविहीन भाले खसी बोका चारखुट्टा उफारी अझै बाँच्न दगुर्न खोज्दा, उत्तानो पारी मुटुमाझ खुकुरी रोपिँदा, एक भलको रगत मुखमा आउँदा, झिनो स्वरमा बचाउ बचाउ भन्दा नबाँधिएको पुच्छर हल्लाउँदा, बाँधिएको खुट्टाहरू फुत्काई भीमकाय शरीर उठाई बाँच्न खोज्दा, बङ्गुर असहाय भई ठुलो ठुलो आकाशतिर हेरेको देख्दा किन हो किन म मर्न डर लाग्छ। दुष्ट आँखा पापी मन, दुष्ट आँखा पापी मन, लोभी जिब्रो को कम को भन्दा, बल्छीमा टाँसिएको टुक्रा टुक्रा गडेउला देख्दा, अपार भोजनको खानी छाडेर, अपार भोजनको खानी छाडेर त्यो टुक्रा गडेउला निल्दा, न गाँठ पुग्ने न छाक चढ्ने टुक्रे भोजनको लोभ गर्दा, सानो बल्छीमा अल्झेको ठुलो रहु माछा मर्न गाह्रो भएको देख्दा किन हो किन म मर्न डर लाग्छ। मनुष्य जुनी पाएका 84 लाख जनमपछि सके दान दिने नसके दानपात्र लिने असक्षम असफल अयोग्यपछि रोग शोक भोगको नराम्रो दाग लागेपछि सनलाइटको कोसा गुलुक्क निलेपछि अब आनन्दले स्वर्ग नर्क भ्रमण गर्छ भन्दा पनि भुतिहारा मरेछ, भुतिहारा मरेछ भनेर घृणा गरेर बोलेको सुन्दा पनि मलाई किन हो किन म मर्न डर लाग्छ। नचाहँदा नचाहँदै छोरी भएर जन्मिदिए, माइतीलाई महादान कन्यादान गर्ने मौका दिए, खै राम्रो कुरा के देखे, के नराम्रो कुरा देख्ने आँखा। सबैलाई माया दिने विशाल हृदय, मिठो बोली बोल्ने ओठ, वंशधानी दिने सन्तान दिने मेरो कोख। म सिकिस्त भए के आफन्तले बचाउला, कि दागबत्ती र कात्रोको जोहो गर्ला। मान्छेले भन्छन् मरेपछि के को डर, आत्तिने जाबो फिलुङ्गोले पोल्दा, मुखमा दागबत्ती बल्दा, लासको वरिपरि आगोले झोसेको देख्दा किन हो किन हो म मर्न डर लाग्छ। विवाहपछि पति सुख, सन्तान सुख, म सुखी। पुत्र पाउन पुनः पुनः जन्म लिएकी, सम्पूर्ण पीडा आफैले सही दुधपान गराएकी। दहन संस्कार गर्न नसकी बालुवाको खाल्टोमा पुरी, चैत वैशाखीको घाममा, माघ पुसको जाडो, असार साउनको अविरल झरी, आफ्नै शरीरबाट उब्जिएका असङ्ख्य किराको टोकाइ सोच्दा, कपाल खौरी बाउ छोरा रुँदै घरतिर लागेको कल्पना गर्दा, कपाल खौरी बाउ छोरा रुँदै घरतिर लागेको कल्पना गर्दा, जीवन पछि मृत्यु अनिवार्य रहेछ भन्ने बुझ्दा, अनिवार्य रूपमा सबै मर्न पर्छ भन्दा फेरि पनि किन हो किन म मर्न डर लाग्छ, फेरि पनि किन हो किन म मर्न डर लाग्छ। हवस् त, धन्यवाद।
धन्यवाद लीला मास्की राणाज्यूलाई।
मर्नु पनि भएन नि हजुर।
जानेको शहीदमा। सायद तन्त्रको परिवर्तनसँगै परिवर्तन हुन्छ कि शहीदको परिभाषा। म समयसँग चलिन कि समय मसँग चलेन। आफ्नै रफ्तारमा लागेछ कि शहीदलाई, आफ्नै रफ्तारमा लगेछ कि शहीदलाई त्यसले। मैले जानेको शहीद देशका लागि मरिमेट्थ्यो, शिरमा कफन बाँधी आँटो र ढेँडोको भरमा क्रान्तिको बिगुल फुक्थ्यो। उसको हर धड्कनमा देश धड्कन्थ्यो अनि मेची महाकाली बग्थ्यो उसको रक्त नदीमा। ऊ त्यो सपुत थियो जसले देशभन्दा केही सोचेन। मेरो भने त केवल देशलाई, देशभन्दा अरू कुनै उसको लागि मेरो थिएन। निरङ्कुशता र प्रतिगमन, अन्याय अनि थिचोमिचो ऊ चाहन्थ्यो यिनको अन्त्य अनि अभ्युदय जनताको, शासन जनताको, सत्ता जनताको। र त त्यसैका लागि फाँसीको डोरीले उसको गला दबाइँदा उसको विश्वास दबेन, देश प्रेम किन्चित डगमगाएन। बन्दुकको गोलीले उसको छाती छिडिँदा उसको विचार छिडिएन, बरु आफ्ना बुँद बुँद रगत नेपाल आमालाई बुझाउँदै उनको कोखलाई धन्य सम्झिँदै आफ्नो शरीरले प्रजातन्त्रको जग हाल्यो। कि म गलत भएँ? कि म गलत भएँ? किनकि आजका शहीद बहुरङ्गी छन्, जबकि म ठान्छु शहीदको कुनै रङ्ग हुँदैन, पानी जस्तै निर्मल अनि कञ्चन। सायद हामीले नै प्रदूषित गर्यौँ कि, सायद हामीले नै प्रदूषित गर्यौँ कि शहीदलाई। राष्ट्रका अमूल्य निधिलाई रकममा मोलमोलाई गर्दा साह्रै मन दुख्छ, राष्ट्रका अमूल्य निधिलाई रकममा मोलमोलाई गर्दा साह्रै मन दुख्छ। आखिर के मर्नु नै शहादत हो कि? आखिर के मर्नु नै शहादत हो त? धन्यवाद।
धन्यवाद आफ्नो ओजपूर्ण रचना वाचनका लागि राजन गैरेज्यूलाई। कृपया।
मोलमाल मान्छेले गर्छ, हिरा हो त्यो चुपचाप छ, मोलमाल मान्छेले गर्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। चोट खपेरै परिचित यी सुन चाँदी तामा र फलाम, चोट खपेरै परिचित यी सुन चाँदी तामा र फलाम, त्यो निर्जीव धातुको उच्च र न्यून सवाल मान्छेले गर्छ, त्यो निर्जीव धातुको उच्च र न्यून सवाल मान्छेले गर्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। एउटाको अस्तित्व मेट्न सके बन्छ अर्काको इतिहास, एउटाको अस्तित्व मेट्न सके बन्छ अर्काको इतिहास, भाइ मार्ने अवसर पाए मालामाल मान्छेले गर्छ, भाइ मार्ने अवसर पाए मालामाल मान्छेले गर्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। बाउ छोरै भए पनि लोग्ने वा स्वास्ने अन्य कोही, बाउ छोरै भए पनि लोग्ने वा स्वास्नी अन्य कोही, धन पैसाको मामिलामा अनेक बवाल मान्छेले गर्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। अन्तिम, विश्वास सबैको ईश्वरप्रति छ, म सधैँ दोमनमा छु। विश्वास सबैको ईश्वरप्रति छ, म सधैँ दोमनमा छु। विज्ञानको चमत्कार हेर जिउँदोलाई खोलखाल मान्छेले गर्छ, विज्ञानको चमत्कार हेर जिउँदोलाई खोलखाल मान्छेले गर्छ। हिरा हो त्यो चुपचाप छ, मोलमाल मान्छेले गर्छ।
हिरा हो त्यो चुपचाप छ, मोलमाल मान्छेले गर्छ, भन्न त ठिक गरे भन्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ, भन्न त ठिक गरे भन्छ, तर गोलमाल मान्छेले गर्छ। हस् त, धन्यवाद। बस्न असाध्यै मन लागेको थियो। मेरो विविध समस्या छ, मेरो छोरीको हिजो मात्रै अपरेसन भयो।
रोइरहेको मनलाई रुवायो पापे, त्यहीमाथि जहर खुवायो पापे, त्यहीमाथि जहर खुवायो पापे। म नष्ट हुन्छु छुदिन भन्थे, म नष्ट हुन्छु छुदिन भन्थे, म नष्ट हुन्छु छुदिन भन्थे, त्यतापि प्यार छुवायो पापे, त्यहीमाथि जहर खुवायो पापे। हजुर नमस्कार, म गङ्गा भूषाल सुधाञ्जली, लेप्चुली 6 रामबाजबाट। मैले साहित्यको क्षेत्रमा भर्खर बामे चर्ने क्रममा एउटा सानो गजल लिएर आएको छु। नराम्रो भए प्रतिक्रियाको साथमा म वाचन गर्न चाहन्छु। हजुर, यहाँबाट सुरु हुन्छ। छोरो खोज्दै गल्ली गल्ली धाउँछौ किन आमा, छोरो खोज्दै गल्ली गल्ली धाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। आफ्नै भन्दा माया लाग्ने छोरो बित्यो भन्दा, आफ्नै भन्दा माया लाग्ने छोरो बित्यो भन्दा, मूर्छा परी फेरि होसमा आउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। सुख खोज्न आथ्यो छोरो टुटिसक्यो अब, सुख खोज्न आथ्यो छोरो टुटिसक्यो अब, एक गाँस खाई एक सरो लाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। टिन लाएर झुप्रो छाउने अधुरै भो रहर तिम्रो, टिन लाएर झुप्रो छाउने अधुरै भो रहर तिम्रो, खर काटेर आफ्नो घर छाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा। बिराम पर्दा गुनगुनाउँथ्यौ सुमसुम्याउँदै मलाई, बिराम पर्दा गुनगुनाउँथ्यौ सुमसुम्याउँदै मलाई, ममताको गीत अब गाउँछौ किन आमा, थाहा छैन मेरो खबर पाउँछौ किन आमा, छोरो खोज्दै गल्ली गल्ली धाउँछौ किन आमा। हजुर धन्यवाद।
धन्यवाद गङ्गा भूषाललाई सुमधुर गजल वाचन गर्ने आँट।
हरूलाई मेरो आदर सम्मान छ। म साहित्य क्षेत्रमा म बुवाको कारणले पसेको छु। उहाँ नै मेरो प्रेरणा कारण हुन्छ। उहाँबाटै म साहित्य लेख्न सुरु गरेको छु। तर म आफूलाई नै त्यति ज्ञात छैन साहित्य भनेको के हो। तैपनि म एउटा सानो कविताबाट आफ्नो लेख प्रस्तुत गर्न चाहन्छु। कृपया अनुमति दिनुहोला। मेरो लेखको शीर्षक छ जीवनको यो मोडमा। जीवनको यो मोडमा पुगे यस्तो ठाउँ, जीवनको यो मोडमा पुगे यस्तो ठाउँ, ज्ञानबाट बाहिर यस्तो एउटा ठाउँ, ज्ञानबाट बाहिर एउटा यस्तो ठाउँ। नछन् कोही आफ्नो भन्ने न त आँसु पुस्ने, नछन् कोही आफ्नो भन्ने न त आँसु पुस्ने, नछन् कोही हाँस्न भन्ने नछन् कठै भन्ने। हेर्दा आफ्नै जस्तो लाग्छ, हेर्दा आफ्नै जस्तो लाग्छ, लाग्छ आफ्नो हुन् कि, ती आफन्तका मुकुटभित्र केही राज छन् कि, ती आफन्तका मुकुटभित्र केही राज छन् कि। जीवनको यो वेगमा, जीवनको यो वेगमा म बग्दै जाँदा बुझिसके जीवन के हो चोट ठेस खाँदा, बुझिसके जीवन के हो चोट ठेस खाँदा। जीवन भन्नु यस्तो रहेछ बुझ्न साह्रै गाह्रो, जीवन भन्नु यस्तो रहेछ बुझ्न साह्रै गाह्रो, जीवन बुझ्छ बल्ल त्यसले जो शिकार पर्यो, जीवन बुझ्छ बल्ल त्यसले जो शिकार पर्यो। जीवनको यो मोडमा धेरै बात जानिसके, जीवनको यो मोडमा धेरै बात जानिसके, जीवन भन्नु खेल रहेछ केही नियम जानिसके, जीवन भन्नु खेल रहेछ केही नियम जानिसके। हस्त धन्यवाद।
शुक्रराज शास्त्री लगायतकालाई चिन्छौँ, जसलाई राष्ट्रले पहिचान गरेको छ। तर हामी सबैलाई थाहा छ, राष्ट्रले जति उपेक्षा गरे पनि हामी यहाँ उपस्थित सम्पूर्णलाई थाहा छ कि नेपालको प्रजातान्त्रिक आन्दोलनका, नेपालमा प्रजातान्त्रिक व्यवस्था भित्राउनको लागि पहिलो विद्रोह गर्ने क्रान्तिवीर नेता अगुवा क्याप्टेन लखन थापा मगर हुन्। उनले नेपालमा एकलौती चाहन्या राणा शासन अन्त्य गर्नको लागि पहिलोचोटि सोही आरोपमा उनलाई राणाहरूले फाँसी दिएको थियो 1933 फागुन 2 गतेको दिन। र मैले अघि नै पनि भनिसकेँ, राज्यले चिन्न जरुरी छ र उचित सम्मान दिन जरुरी छ, जसको पथमा हिँडेर, जोद्वारा प्रेरित भएर हाम्रा अन्य विशाल मन हुनेहरूले, मनमा आगो हुनेहरूले आफूमाथिको निरङ्कुशतालाई, अङ्कुशलाई फाल्ने त्यो साहस गर्न सके। म अब वाचन गर्न गइरहेको मेरो कवितालाई उनी प्रथम शहीद क्याप्टेन लखन थापा मगरप्रति समर्पित गर्न चाहन्छु। त्यसो त अब मैले आफ्नो रचना यहाँ वाचन गर्दा मेरो अनुमान छ यहाँहरूले मेरो कवितालाई, मेरो रचनालाई प्रेमिल पाउनुहुनेछ होला। फेरि पनि यो अब मैले वाचन गर्न लागेको मेरो कविता मेरो पहाडप्रतिको प्रेम हो। क्याप्टेन लखन थापा, प्रथम शहीद लखन थापा, जो पहाडमै जन्मे, हुर्के र पहाडबाटै युद्ध सुरु गरे, क्रान्ति सुरु गरे, उनैप्रति समर्पित र पहाडप्रतिको मेरो प्रेम यो कवितालाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ पहाडमा बस्ने ए मेरो साथी। पहाडमा बस्ने ए मेरो साथी हो तिमी, बोलाएको मैले तिमीलाई नै हो। तिमी सोच्दैछौ होला म अनायासै कसैको, तिमी सोच्दैछौ होला म कसरी अनायासै कसैको साथी हुन पुगे। मेरो साथी, योभन्दा मिठो अरू कुनै सम्बोधन पाइन मैले, त्यसैले त भने ए मेरो साथी, पहाडमा बस्ने ए मेरो साथी। तिमीसँग मैले एक थोक भन्नु छ, तिमी कता जाँदैछौ? एकछिन तिम्रो बेग रोक, के गर्दैछौ एकछिन थाम, कृपया मलाई एक नजर देऊ। आओ हामी मित्रताको कुरा गरौँ, आत्मीयता साटौँ। आओ हामी मित्रताको कुरा गरौँ, आत्मीयता साटौँ, व्यस्त र व्यथित जीवनलाई पन्छाएर, अव्यवस्थित र अशान्त जीवनबाट उछिटिएर, व्यस्त र व्यथित जीवनलाई पन्छाएर, अव्यवस्थित र अशान्त जीवनबाट उछिटिएर म यहाँ तिम्रो गाउँमा बरालिँदै आइपुगेको छु। म त चरा झैँ उन्मुक्त उड्न चाहने मान्छे, नदी झैँ हिमाल पहाड अनि तराई पुग्दै जीवन नियाल्न रुचाउने मान्छे, झरनाको सङ्गीतमा नाच्न रुचाउने मान्छे, तराईका विशाल फाँटहरूमा यो मन अटाएन, तराईका विशाल फाँटहरूमा यो मन अटाएन, हरिया खेतबारीका बालीहरू जस्तै हावाको वेगसँगै लहसिएर नि यो मन रमाएन। यहाँको हिउँदे ठिहीले मन नै साँघुरो बनाउँदछ, यहाँको हिउँदे ठिहीले मन नै साँघुरो बनाउँदछ। कुहिरोको काग झैँ म आफै पनि कतै घुस्सोभित्र हराउँछु कि भन्ने डर। यति मात्र कहाँ हो र, यति मात्र कहाँ हो र, गर्मीमा चल्ने लुले पहिले तालु नै बोल्छ। यस उखु उष्णतामा उकुस मुकुस हुँदाहुँदै माइन झैँ पग्लन बाध्य। सायद मेरो नस्ल नै यहीँबाट विकसित भएकोले हुनुपर्छ, सायद मेरो नस्ल नै यहीँबाट विकसित भएकोले हुनुपर्छ। यो बिचरो तन मात्र होइन, मन पनि यतै अल्झिरहेछ। खै कसले बनायो यो गोरेटो, खै कसले बनायो यो गोरेटो? हुन सक्छ तिम्रो वा मेरो अथवा हाम्रो पुर्खाले बनाएको हुनुपर्छ यो गोरेटो। यही गोरेटोले डोराएर मलाई अहिले तिमी सामु उभ्याएको छ। अघि नै मैले भनिसके मेरो साथी, त्यसैले तिमी मेरो साथी। मेरो कुरा सुन्दैछौ नि? मलाई तिम्रो पहाडले रोक्यो, छाँगा छहराले रोक्यो, बतासले रोक्यो, भिरमा फुल्ने जङ्गली फुलहरूले रोके, ती फुलमाथि उड्ने पुतलीहरूले रोके, मात्र यो गोरेटोले तिमी सामु उभ्यायो, मात्र यो गोरेटोले तिमी सामु उभ्यायो। मेरो साथी सुन न, आओ हामी थोरै आत्मीयता साटौँ। तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ, तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ। मेरो पछ्यौरीको छेउ उडाएर बयरको झाङमा अल्झिएको छ, जसरी मेरो मन यहाँ तिम्रो पहाडमा अल्झिएको छ। कृपया मेरो पछ्यौरीको छेउ बयरको अङ्कुशहरूबाट मुक्त गरिदेऊ।
कृपया मेरो पछ्यौरीको छेउ बयरको अङ्कुशहरूबाट मुक्त गरिदेऊ अनि मेरो लागि त्यो भिरको गुराँस चोरेर ल्याइदेऊ। मेरो साथी, तिम्रो पहाडको सौन्दर्य र शान, तिम्रो सम्पदा, त्यो भिरको गुराँस म आफ्नो चुल्ठोमा सजाउन चाहन्छु। यति मात्रै होइन, यति मात्रै होइन, तिमीले हुन्छ भन्छौ भने तिम्रो कलबन्दीको फेर समाउँदै यो रनबन चाहन चाहन्छु। तिम्रो निष्कपट र निश्चल मुस्कानसँग म आफ्नो हाँसो मिसाउन चाहन्छु। तिम्रो झाम्रे र कौराको लयमा रम्न चाहन्छु। तिम्रो खैजडी र मादलको तालमा गोडा चाल्न चाहन्छु।
बिचमै बसेँ।
तिम्रो झाम्रे र कौराको लयमा रम्न चाहन्छु। तिम्रो खैजडी र मादलको तालमा गोडा चाल्न चाहन्छु। पहाड दुःख र अभावको थुप्रो हो भन्छौ, पहाड दुःख र अभावको थुप्रो हो भन्छौ। यही दुःख अनि सुख बराबर साट्दै तिमीसँगै उकाली ओह्राली गर्दै सभ्यता र विकासको फुल फुलाउन चाहन्छु। यदि मेरो भावनाको कुनै मोल छ भने, यदि मेरो भावनाको कुनै मोल छ भने आऊ तिमी र म आफ्नो जीवन साझेदार गरौँ। तिमी पहाडको र म तराईको, तिमी पहाडको र म तराईको, आऊ हामी मिलेर एउटा साँघु बनाऊ अनि हर ऋतुहरू सँगसँगै गुजारौँ। मात्र तिमीले हुन्छ भन्छौ भने आऊ हामी आत्मीयता साटौँ। धन्यवाद।
धन्यवाद हेमा आले बगीलाई।
मन्दिर बनाइन्छ, फुल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ। फुल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ। बिचरा त्यो पत्थरलाई पनि के थाहा, बिचरा त्यो पत्थरलाई पनि के थाहा, सोधिन्छ कसरी मान्छेको तकदिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ, फुल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ। धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम यो कार्यक्रममा मैले साहित्यकार एवं जननेता विश्वेश्वर प्रसाद कोइराला एवं शहीद दिवसको उपलक्ष्यमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सम्बोधनलाई यथोचित राख्दै म मेरो एउटा गजल वाचन गर्न गइरहेको छु। गजल श्रृङ्गारिक छ, यसरी सुरु हुन्छ। आकाशमा उड्ने चरीका कुरा, आकाशमा उड्ने चरीका कुरा, गजब लाग्छन् ती परीका कुरा। आकाशमा उड्ने चरीका कुरा, गजब लाग्छन् ती परीका कुरा। अचेल गजलमा श्रृङ्गार कम गर्दैछु म, अचेल गजलमा श्रृङ्गार, अचेल गजलमा श्रृङ्गार कम गर्दैछु म, नसम्झाउ फेरि सुन्दरीका कुरा, आकाशमा उड्ने चरीका कुरा। असाँच्चै ताजै छन् ती यादहरू, असाँच्चै ताजै छन् ती यादहरू, रुच्दै हिँडेका झरीका कुरा, गजब लाग्छन् परीका कुरा। जब एक्लो हुन्छु, जब एक्लो हुन्छु नितान्त एक्लो, जब एक्लो हुन्छु नितान्त एक्लो, मनभरि खेल्छन् अनेक थरीका कुरा, गजब लाग्छन् परीका कुरा। आऊ प्रिया, आऊ प्रिया एउटा सहमति गरौँ, अन्तिम शेर छ। आऊ प्रिया एउटा सहमति गरौँ, आऊ प्रिया एउटा सहमति गरौँ, के छ भन तिम्रा मनभरिका कुरा, आकाशमा उड्ने चरीका कुरा, गजब लाग्छन् परीका कुरा। धन्यवाद।
धन्यवाद सञ्जय भट्टराईज्यूलाई। माहौल तताएर ढिला भइसक्नुभयो। यो माहौललाई अझै तताउनको लागि।
कहाँ पुग्छ होला यो निलो आकाश, कहाँ पुग्छ होला सिरेठो बतास, कहाँ पुग्छ होला। तिमीलाई त पक्कै थाहा छ होला नि आमा, तिमीलाई त पक्कै थाहा छ होला नि आमा, मरेपछि सास कहाँ पुग्छ होला, यो निलो आकाश कहाँ पुग्छ होला, सिरेठो बतास कहाँ पुग्छ होला। धन्यवाद मित्र ईश्वर बा। साहित्यकार बीपी कोइरालाको यस्तो वार्षिक तथा शहीद दिवस 2070को पावन अवसरमा राखिएको यो षष्ठ सम्मान तथा कवि वाचन कार्यक्रमको अध्यक्षता गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नवलपरासी साहित्य समाज नवलपरासी हाम्रो साधना सङ्गमको एउटा अभियन्ता लगायत हामी सम्पूर्ण साहित्यिक कर्मीको तर्फबाट स्वीकार्नुहोस् यो चिसो मौसमको न्यानो अभिवादन। आज यो आफ्नै स्कुल म आज हाम्रो गङ्गा भाइ र देवराज भाइलाई यहाँ देखिरहँदा मलाई 59-60को एकदम ताजा झल्को यहाँ आइरहेको छ। त्यो बिचमा पनि एउटा प्रतिबद्धता यो साधना सङ्गमले अहिले हामीले चलाएको नवलपरासी जिल्लाको नवलपुर क्षेत्रमा चलाएको यो अहिले घुम्ती कार्यक्रममा लगभग कार्यक्रमको उद्घोष गरेको दिनदेखि पछिल्ला दिन आजको दिनसम्म म अनुपस्थित रहेँ। त्यसको निम्ति यो हाम्रो अभियन्ता साथीहरूलाई म क्षमा याचना गर्न चाहन्छु र हाम्रो हिमलालजीलाई पटक पटक फोन गर्दा केही नभनी म फर्किसकेपछि, जिल्ला फर्किसकेपछि, म जागिर क्रममा अलिकति बाहिर भएको हुँदा जिल्ला फर्किसकेपछि सँगै बसेर चिया खाउँला काउसेतीमा भनेर बाचा गरेको थिएँ। तर यो प्रगतिनगर फेरि आफ्नै जनजातिमा खान पर्ने भयो, त्यसको निम्ति नरिसाउन आग्रह गर्न चाहन्छु। र मेरो एउटा यो बिना तयारीको भन्नुपर्छ, किनभने यहाँ कृष्णा दिदीले भोलि बाटो हिँड्दा लट्ठीले हान्नु होला भनेर यहाँ भोलि मात्र फेरि त्यहाँ भान्जीको बिहा, आज म फेरि अहिले यहाँ तरकारी किन्न आएको, खल्टीमा पैसा, बोरा चाहिँ त्यहाँ बजारमा छ है। त्यसो भएको भएर यहाँ दिदीसँग माफ माग्दै, म ढिलो आएकोमा माफ माग्दै अलिकति म मेरो शहीदलाई सम्मान गर्दै एउटा कविता छ।
बजारमा बोरा खल्तीमा पैसा है, कति राम्रो कविता।
शहीद त्यो दिन आउनेछ, शहीद त्यो दिन आउनेछ, पक्कै आउनेछ, त्यो पूर्वको लाली किरणसँगै त्यो बेला नयाँ नेपालको मुहार बोकेर आउनेछ। शहीद त्यो दिन आउनेछ, पक्कै आउनेछ। तिमी रोएर होइन शहीद, तिमी रोएर होइन शहीद, अब त हाँस्ने बेला आएको छ। किन थाहा छ, किन थाहा छ, हिजो निरङ्कुशताको आडम्बरभित्र मौलाएको क्रूर राजतन्त्रको धरातल आज आफैमा जीर्ण भइसकेको छ, आफैमा धराशायी भइसकेको छ। पर्ख पर्ख केही दिन, पर्ख केही दिन शहीद त्यो दिन आउनेछ, पक्कै आउनेछ। अधीनस्थ ती प्रतिगामी खेल्ने राजदरबार आज, अधीनस्थ ती प्रतिगामी खेल्ने राजदरबार आज ठाउँ ठाउँबाट चर्किएको छ। दरबार आफ्नै तापले दन्किएको छ। हेर हेर 238 वर्षे जाने सामन्तवादको तहस नस भइसकेको छ। त्यसैले तिमी रोएर होइन, त्यसैले तिमी रोएर होइन, अब त हाँस्ने बेला आएको छ। सुन सुन अब हेर, सुन अब हेर, सर्वहारा निमुखा शोषित पीडित जनताका निराशामा आशा थप्न नौलो बिहानीको उदय गर्नु छ। अन्याय अत्याचार अधिनायकवादको मूल मन्त्र जप्ने दरबारमा फेरि पनि नयाँ नेपालको नौलो इतिहास कोर्नु छ, नेपालमा नयाँ युगको थालनी गर्नु छ। त्यसैले तिमी रोएर होइन शहीद, अब त हाँस्ने बेला आएको छ। भ्रष्टाचारको दुर्गन्धले थिचिएका ती गाउँ बस्तीमा, भ्रष्टाचारको दुर्गन्धले थिचिएका ती गाउँ बस्तीमा स्वतन्त्रता र प्रजातन्त्रको ताजा अनुभूति दिलाउनु छ। फेरि पनि अब विद्रोहको आगो दन्काउनु छ। प्रतिगामी षड्यन्त्रकारीका साङ्लाहरूलाई निर्मूल पार्नु छ। म त भन्छु आऊ हातमा हात मिलाऊ, म त भन्छु आऊ हातमा हात मिलाऊ, हातेमालो गरौँ, एउटा दरिलो मुठी बनाऊ। फुटेर होइन, फुटेर होइन देश विकास, जुटेर अगाडि बढाउनु छ। लुट र फुटको खेती त्याग्दै अनकन्टार कन्दाराबाटै, अनकन्टार कन्दाराबाटै विजय यात्रा सुरुवात गर्नु छ। त्यसैले आऊ आऊ आन्दोलन गरौँ, त्यसैले आऊ आऊ आन्दोलन गरौँ, आवाजमा आवाज मिलाउँ। मर्नै छ त आखिर एक दिन, मर्नै छ त आखिर एक दिन, पटक पटक भागेर होइन, पटक पटक जन्मनु छ। राता गोलीका माला लगाएर केवल शहीद बनेर, पटक पटक जन्मनु छ राता गोलीका माला लगाएर केवल शहीद बनेर। त्यसैले तिमी रोएर होइन शहीद, अब त हाँस्नुपर्ने बेला आएको छ, अब त हाँस्नुपर्ने बेला आएको छ। धन्यवाद।
धन्यवाद प्रितम भुजेलज्यूलाई। अब पालो छ छन्दबद्ध कवितामा निखार ल्याइसक्नुभएका छन्दवादी कवि श्री लोकराज खरेलज्यूलाई म यस मञ्चमा आउन अनुरोध गर्छु। लोकनाथ खरेलज्यू।
म साहित्यकार भनेर प्रस्तुत गरौँ कि भन्ने सोचेको थिएँ। यहाँको माहौल देख्दा शहीद दिवसको अवसरमा शहीदले देखाएको शहादत र वर्तमान नेताहरूले गरेको अवस्थालाई त्यो सम्झना आयो। कविता सुनाउन गइरहेको छु। म नेता, राता रात बुनेर जाल छलको छोपेर बल्झाउँछु, आफ्नै राज गराउने मनसुबा पैसा छरी ल्याउँछु। घुम्दै देश विदेशमा डलरती ढाँटेर कुम्ल्याउँछु, नेपाली जनता छलेर सपना बाँडेर लट्ठ्याउँछु। सारा राष्ट्र बनाई रुग्ण तनयो आफू त मोटाउँछु, सोझाई जनता उठे यदि भने गर्जेर तर्साउँछु। मेरा शब्द सुनेर मक्ख सब छन् खाएर के हुन्छ र, सारा देशमा लुट्न सक्छु सहजै कसले यहाँ रोक्छ र। आफैले रसयो चुसे मुलुक नै खोक्रो बनाइदिने, धम्की धाक सधैँ चुसेर जनता उनकै दुहाई दिने। पैसा नीति चलाउने मुलुकमा नेता हुने योग्यता, चर्को बोल्न सके यहाँ वचनले के काम त्यो सभ्यता। ढाँटे मूर्ख बनाई यो सडकमा ल्याई उपार्ने म हुँ, मेरा यी जनता भनेर मुखले चम्चा उचाल्ने म हुँ। बानी छैन कतै नियाली बुझ्ने आफ्नै कुरा गर्दछु, चिन्ता छैन कुनै स्वदेशभरको नाङ्गो सबै पार्दछु। पैसाकै हुनगो सबै जगत यो गुन्डा निकै किन्दछु, आशा यी जनका तुहाई अब त कुल्चेर लत्याउँछु। भोका यी निमुखा किसान चुस्ने धुर्त्याइका खातिर, राजा सिंह बनेर खान्छु सब यो नेपाल नै आखिर। मामा सन्तति हो उनै सकुनीको, मामा सन्तति हो उनै सकुनीको, सन्तान एउटा म हुँ। नेता भई अति शीघ्र यो मुलुकमा पैसा थुपार्ने म हुँ। खाली शून्य विचारहीन पथमा आक्रोश फैलाउँछु, सारा जाति लडाई यो मुलुक नै फोरेर टुक्र्याउँछु। सारा जाति लडाई यो मुलुक नै फोरेर टुक्र्याउँछु। हस्, धन्यवाद।
धन्यवाद लोकनाथ खरेलज्यूलाई। अब
म चेलाबा छु, साहित्यको रङ्गमञ्चमा गण्डर्सीको चेलाबा छु। सम्बोधन यथावत। आज म यो कार्यक्रममा दुई चार कुरा गर्न गइरहेको छु र आज म अत्यन्तै खुसी छु, यस शर्तमा खुसी छु, यस गर्तमा खुसी छु। नवलपरासी साहित्य परिषद जसको प्रत्येक घुम्ची श्रृङ्खलाहरूमा उपस्थित भएर मैले साहित्य रचना गर्न सिकेँ, त्यही संस्था अहिले कता कता ओझेल परेको, लुकेको, कता कता हराएको जस्तो महसुस गरेको छु र त्यही व्यक्तित्व आज विष्णु लामिछाने सरलाई यहाँ पाउँदा म अत्यन्त हर्षित भएको छु र अब यो संस्था पुनर्जीवित हुनेछ। अहिलेको समयमा यति भीम संस्थाहरूलाई देखिसक्नु भएपछि अब नवलपरासी साहित्य परिषद पक्कै पनि जाग्छ भन्ने मैले आश गरेको छु। र यसै सन्दर्भमा नवलपरासी साहित्य परिषदको गतिविधि कम भयो भनेर हामीले काउसतीबाट आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ गोविन्दराज विनोदीज्यू, उहाँले जुराइदिनु भएको संस्था साधना सङ्गम र त्यस संस्थाको परिकल्पना गर्ने व्यक्तित्वहरू डाक्टर धनपति कोइराला, भूपेन्द्र शर्मा गण्डर्सी, लोकनाथ खरेल सर, कृष्णादेवी शर्मा, उहाँहरूको योजनाबाट बनेको संस्थाको म अहिले संयोजक भएर काम गर्ने अवसर पाइरहेको छु। र त्यस सन्दर्भमा मैले के भन्न चाहन्छु भने यो साधना सङ्गम साहित्य श्रृङ्खला घुम्ती श्रृङ्खला गर्दै आइरहेको संस्था हो, जसले आज चारवटा श्रृङ्खलाहरू पार गरेर अब पाँचौँ श्रृङ्खला फागुन 3 गते हामीले ज्ञानोदय स्कुलमा गर्न गइरहेका छौँ।
र त्यसमा यहाँहरूलाई यही कार्यक्रमबाट निम्तो पनि गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो साहित्यिक गतिविधि कम भइरहेको परिवेशमा अहिले फेरि अगाडि चुरमुराएर आइरहेको छ, जसको फलस्वरूप नारी साहित्य समाजले आज यहाँ कार्यक्रम गरिरहेको छ र यसको साधना सङ्गम सहआयोजक पनि हो। र यस मानेमा, यस शर्तमा आज हामीले चारजना व्यक्तित्वहरूलाई सम्मान गरेका छौँ। तसर्थ उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि म यहाँबाट कामना गर्न चाहन्छु। र म धेरै समय लिन्न, म एउटा रचनातर्फ लान चाहन्छु। रचना आज कोरेर ल्याएको थिएँ, दुर्भाग्य त्यो म आज सुनाउने पक्षमा छैन। मैले यहाँ धेरै आमाहरूलाई देखेँ, आमाको याद आयो, बुवाहरूलाई देखेँ, बुवाको याद आयो। त्यही भएर मैले आमाहरूलाई अलिकति जोड दिएर, नारी साहित्य समाज पनि भएको कारणले गर्दा अलिकति जोड दिएर मैले राजधानी बस्दा मैले मेरी आमालाई लेखेको गजलबाट लेखेको एउटा चिठी जस्तै यहाँहरूलाई वाचन गर्न चाहन्छु। राजधानी सहर कस्तो छ, आमालाई यसरी लेखेको थिएँ। फोहोरको रास अनि दानीको अभाव यस्तै रहेछ सहरामा, आवाराको राज्य अनि ज्ञानीको अभाव यस्तै रहेछ सहरामा। बिन्ती आमा नरिसाउनु गायत्री त्यो मन्त्र पनि बिर्सिएको छु। बिन्ती आमा नरिसाउनु गायत्री त्यो मन्त्र पनि बिर्सिएको छु। स्नान गरी जप्न मन्त्र पानीको अभाव यस्तै रहेछ सहरामा, आवाराको राज्य अनि ज्ञानीको अभाव यस्तै रहेछ सहरामा। मन्दिर जाने एक्लै भएको छु, अरू सारा डिस्को जान्छन्। मन्दिर जाने एक्लै भएको छु, अरू सारा डिस्को जान्छन्। गुह्येश्वरी मन्दिर पनि जानीको अभाव यस्तै रहेछ सहरामा, आवाराको राज्य अनि ज्ञानीको अभाव यस्तै रहेछ सहरामा। जति खोजे पनि पाइँदो रहेछ यहाँ मानवता भन्ने कुरा, जति खोजे पनि पाइँदो रहेछ यहाँ मानवता भन्ने कुरा। मर्दा पनि आर्यघाट लानीको अभाव यस्तै रहेछ सहरामा, फोहोरको रास अनि दानीको अभाव यस्तै रहेछ सहरामा। अनुमति पाए एउटा बाटो बुवाहरू पनि हुँदाखेरि भर्खर लोकनाथ सरले एउटा भन्नुभयो नेताको बारेमा खण्डित गर्दैछन्, त्यहाँनिर एउटा पहिले लेखेको थिएँ, यो सङ्घीयताको नेपालको नक्सालाई टुक्रा टुक्रा पार्दा मेरो मुटु पनि टुक्रित भएछ र एउटा गजल लेखेको थिएँ। म राजधानी बस्थेँ। म नेवा राज्यमा, तपाईँ कुन राज्यमा भरे फोन गर्नु बा, गाउँमा थुप्रै परिवर्तन भोरे के के गरे फोन गर्नु बा। मैले कोरेको नक्सामा हामी सबै एउटै राज्यमा थियौँ, कोर्यो नक्सा अर्कैले दाई कुन राज्यमा परे फोन गर्नु बा। म नेवा राज्यमा, तपाईँ कुन राज्यमा भरे फोन गर्नु बा। उषाकालीन प्रहरसँगै गोठबाट फुकाएका हाम्रा दुईटा लैना भैँसी कुन राज्यमा चरे फोन गर्नु बा। म नेवा राज्यमा, तपाईँ कुन राज्यमा भरे फोन गर्नु बा। मगराज सुने, तामसालिङ सुने, सुने थुप्रै राज्यहरू। मगराज सुने, तामसालिङ सुने, सुने थुप्रै राज्यहरू, सुनिन मैले मेरै राज्य बाहुन कता मरे फोन गर्नु बा। म नेवा राज्यमा, तपाईँ कुन राज्यमा भरे फोन गर्नु बा। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हेमलाल चापागाईलाई आफ्नो जोरदार प्रस्तुतिको लागि। साहित्यिक माहौल तात्रै छ।
नमस्कार। अब हामीले त त्यति केही जानेका छैनौँ, त्यही पनि आइहाल्यौँ। केही दुई चारवटा शब्द भनौँ कि भनेर एउटा सानो भजन कीर्तनमा अति रुचि लाग्छ, त्यही भएर भजनै गाऊँ भनेर आइयो, स्वीकार्नु होला।
अहिले अन्तिममा भवानी गाउँ।
आउने आउने।
म्याडम खतरा गाए पनि गाउनुहोस् म्याडम, गाउनु।
ए हरि भन्छु मैले राम राम।
कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ आमालाई र
समय नेनेलो काट्दैछ, हामी सबैलाई हतार छ, त्यसैले
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
आजको कार्यक्रमको बारेमा थोरै भनिदिनु। आज तपाईँको संयोजकत्वमा भइरहेको छ, समय समय हजुरकोमा भइरहेको छ, यो आजको कार्यक्रमको बारेमा भन्नु
2070 साल माघ चाहिँ 16 गते शहीद दिवस तथा महामानव विश्वेश्वर प्रसाद कोइराला को शतवार्षिकीका कार्यक्रमको उपलक्ष्यमा नारी साहित्य समाज तथा साधना सङ्गम साथै यो जनज्योति उच्च माविको आतिथ्यतामा आज श्रेष्ठ सम्मान, कविता वाचन, भजन, गीत गायन आदिको कार्यक्रम सहित यहाँ उल्लासमय वातावरणमा कार्यक्रम सम्पन्न भएको छ, हुँदैछ।
हजुर।
यहाँ थुप्रै साहित्य क्षेत्रमा ख्याति प्राप्त गरेका साहित्य संस्थाहरू, साहित्य अनुरागीहरू, साहित्य प्रेमीहरू यहाँको जमघट छ। उसै गरी यहाँ आमा समूहका महिलाहरू, त्यस्तै चाहिँ साहित्यमा अभिरुचि राख्ने महिला दिदीबहिनीहरूको पनि उल्लेख्य उपस्थिति छ। यो उपस्थितिले पनि साहित्यका क्षेत्रमा लागेका दाजुभाइ दिदीबहिनीहरूलाई एउटा हौसला र प्रेरणा मिल्ने मैले अठोट गरेको छु, मैले ठानेको छु, मैले महसुस गरेको छु।
धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्थ्यो उद्योग बहादुर श्रेष्ठ, प्रगतिनगर 3 निवासी। आजको कार्यक्रमको सम्पूर्ण व्यवस्थापन सबै गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ साहित्यकार पनि हुनुहुन्छ र श्री कृष्णदेवी शर्मा श्रेष्ठको श्रीमान हुनुहुन्छ। उहाँको दुईजनाको पहलबाट आज कार्यक्रम सम्पन्न भयो। यो साहित्यिक कार्यक्रम नवलपरासीको र चितवन जिल्लाको लागि एउटा अविस्मरणीय ऐतिहासिक घटना अथवा साहित्यिक घटना सम्झिन सकिन्छ। धन्यवाद यहाँलाई।
यसमा यहाँनिर एउटा कुरा, कृष्णा देवी र मेरो चाहिँ त नभनौँ, म एउटा सामान्य सहयोगी मात्रै हो।
हजुर,
यहाँ चाहिँ नारी साहित्यसँग आबद्ध भएका समितिका मान्छेहरू पनि हुनुहुन्छ, साधना सङ्गमका साहित्य अनुरागीहरू पनि हुनुहुन्छ। मैले त सामान्य एउटा के भनौँ, बाहिरबाट सामान्य सहयोगको मात्रै कुरो हो मेरो।
मैले बुझेको छु धेरै सहयोग हजुरबाट भइरहेको छ। यो एउटा गर्नु, धन्यवाद यहाँलाई।
महाराजीको थानमा हात जोडी भाकल गर्थ्यो महाराजीको थानमा, एकादशी मेला पिठौलीमा पिङ खेल्दा डराएको, भुल्यौ कि त मायाले मायासँग कसम खाएको, देवचुलीको काखमा बसी चोखो माया लाएको। धन्यवाद।
धन्यवाद सरोज राजलाई। अब पालो रहेको छ तेजेन्द्र सापकोटाज्यूको। लगत्तै अर्जुन अविरल तयारी अवस्थामा रहिदिनु होला।
सतमार्ग पहिलाउन अग्ला छन् हिमचुली ती कलकली, झरनाहरू झर्दछन् मिठो बोल्छन् कोइली चरियही, चौरीहरू चर्दछन्। जाति छन् कुसुमी बगानहरू झैँ फैलिरहेका यहीँ, पाकी छन् किन हो अमेल गर्ने शैली भएका यहीँ, रुँदैछन् जनता अझै पनि यही दुखी र दाखीहरू। के होला मिलती बिना र सुखको विकल्प खोज्छौ अरू, के होला मिलती बिना र सुखको विकल्प खोज्छौ अरू। फेरि यो दुनियाँ नवीन युगमा यो देश उस्तै भयो, फर्केला युग के समुद्रभरको पानी बगे झैँ गयो। झुकेनन् पुर्खा हिमाल शिरमा बोकेरै आउने, झुकेनन् पुर्खा हिमाल शिरमा बोकेरै आउने, खेलेनन् कहिले ऐत हुने त्यो खेल जात भिडाउने। अर्कैको भरमा कचौरी भर्ने
के गर्व गर्नु छ र अर्कैको खलिया बढारिकन लौ के पाथी भर्नु छ र। अर्कैको नगरी गुलाम कहिल्यै पेटै नभर्ने भयो, पेटै नभर्ने भयो। कस्तो यो झगडा नफेरी रितयो मेलै नसर्ने भयो। भत्कियो अब त पुरानो जडता के को छ यो खलबल, कुर्सीको ममता अति छ रुता के हुन्छ खै छलफल। जन्मेका कुन छौ गरेर ममता यी आँसु पुछिदिने, निर्पापी कुन छौ उठाइएकता जनमाथि उठिदिने, निर्पापी कुन छौ उठाइएकता जनमाथि उठिदिने। धन्यवाद।
पार्दीलाई ढुगाउँछ, बारहीको नाइटो देखाउँदै निर्लज्ज वस्त्रविहीन हुन्छ, सुमसुम्याउँछ, खिस्स हाँस्छ माछापुच्छ्रे, त्यो हो पोखरा। सुन्दरीको घाँटीमा गाँड आएछ सारङकोट, सुन्दरीको घाँटीमा गाँड आएछ सारङकोट, जुन गाँडमाथि उक्लँदै काले गोरे हिप्पीहरू, अनि यहाँबाट पोखरा हेर्दा, घारमा मौरीको रानी झुम्मिँदै झुमिँदै झुमिए झुमिए झैँ झुमिँदैछन्। प्रकृति रानीको सृष्टि सौन्दर्यताको सुन्दर सपनामाथि बलात्कार गर्दैछन् उनीहरू, त्यो हो पोखरा। पामैबाट देखिन्छ फेवा फाँट, ठिक्रेको टल्कने पानी देख्दा मेम साहेबको हनिमुन जस्तो लाग्छ। फेवा ताल चिल्लो चिल्लो प्रदूषणले कसरी बेस्या नभनौँ फेवालाई, यो लेक साइड पनि रङ्गिएको छ। विदेशी शब्दजालहरूले कसरी बेस्या नठानौँ पोखरालाई। चाकाभरि मौरी झुम्बिए झैँ किन झुम्बिएका पर्यटकहरू, चाकाभरि मौरी झुम्बिए झैँ किन झुम्बिएका पर्यटकहरू, काले गोरे हब्सी जापानिजहरू, यिनले ठगेका अर्धबुर्चुक नेपालीहरू देखेर के के विरह सोच्दिउन् पोखरा, के के विरह सोच्दिउन् पोखरा। अन्नपूर्ण माछापुच्छ्रे देखेर लामो सास फेर्दिउन् मेरी काली। आजको यो विश्व सम्झँदै सुन जस्ता नम्बरी सुन्तला बेचेर याक चुरोट उडाएर माछापुच्छ्रेको मुटुमा सिनेमा हेर्न गएका आँखाहरू देख्दा यहाँको सुन्दर प्रकृतिलाई काउ र फेवा फाँट छुपुछुप रोप्न छाडेर काली सेती लुपकुमारीहरूले मेम साहेबका जुठा भाँडा खकालेर देख्दा मलाई सोधिहाल्न लाग्छ फेरि के के विरह सोच्दिउन् पोखरा, के के विरह सोच्दिउन् पोखरा। जब म पोखरा हेर्न माथि लेक चढ्छु, म पर्यटक भएर पोखरा हेर्छु, भित्रभित्रका गल्लीका रेखाहरू त मलाई मेरै हस्तरेखाहरू जस्तो लाग्छ, मेरै हस्तरेखाहरू लाग्छ। हत्केलाहरू माथि पहाड उठेका छन्, दायाँ बायाँका थुम्का थुम्कीहरू त मलाई वयस्क सुन्दरीका हिमालहरू भन्न मन लाग्छ। रूपा बेगनासमा लुकामारी खेल्दै डुङ्गा ख्याउँदै मेरी प्रियसीसँग डुङ्गाभित्रै गाउन र नाच्न मन लाग्छ। यो अप्रकाशित काव्यको अंश हो, पुरा होइन। अब म के भन्थेँ भाइ, प्रीतम भुजेल भाइ अनुसार चाहिँ म क्रान्तिकारी पढ्दाखेरि तिहुन पनि पढ्नुभयो, दुईटा त्यो मुक्त पढ्छु। तिहुन त हो चाख्नसम्म चाखियो, तिहुन त हो चाख्नसम्म चाखियो, बिग्रेको जिउरोले स्वाद बेस्वाद चर्को अल्लो छुट्याएन, मासु किन्नेले किन्यो, बेच्नेले बेच्यो, खानेले खायो, किनिनु बेचिनु बाध्यता थियो। म क्रान्तिकारी। साथी भन्छ म क्रान्तिकारी, साथी भन्छ म क्रान्तिकारी, एक होटल एक बोतल एक साडी, तीन चिजको म अधिकारी, तीन चिजको म अधिकारी। भोक लाग्छ होटल जिन्दाबाद, तिर लाग्छ बोतल जिन्दाबाद, भोक लाग्छ होटल जिन्दाबाद, तिर लाग्छ बोतल जिन्दाबाद, बोतल लाग्छ साडी जिन्दाबाद। तीन चिजको म अधिकारी, म कति क्रान्तिकारी, म कति क्रान्तिकारी।
धन्यवाद दीपक जोशीज्यू।
दीपक सोथी।
भानुलाई भावनाको पहिलो थुङ्गा आदि कवि भानुलाई, दोस्रो थुङ्गा महामानव उनै बिपीलाई, दोस्रो थुङ्गा महामानव उनै बिपीलाई। ज्ञात अज्ञात सहितको गर्छु यहाँ स्मरण, ज्ञात अज्ञात सहितको गर्छु यहाँ स्मरण। नमस्कार अभिवादन साहित्यिक मनलाई, नमस्कार अभिवादन साहित्यिक मनलाई। धन्यवाद। समयले मेटो काटिसकेको छ। साँच्चै नै नवलपरासी जिल्लाले एक होनहार व्यक्तित्वलाई प्राप्त गर्न सकेको छ, जसले हामी सम्पूर्ण नारी साहित्य मनलाई मात्र नभइकन सम्पूर्ण साहित्यिक सङ्घ संस्थालाई आफूले एकल रूपबाट बोक्दै बोक्दै राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय जगतमा नै चिनाउन सफल हुनुभएकी आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएकी मेरो अनन्य मित्र कृष्णा देवी शर्मा श्रेष्ठज्यू। हामी हिजो बेलुकासम्म अत्यन्तै खटिरहेका थियौँ। दुर्भाग्यवश भनौँ अथवा के भनौँ, मेरी आमा अहिले बिरामीको कारणले हस्पिटलमा पुरानो मेडिकल बाहिरका बात सहनुपर्छ, धरतीले विवशताका खात सहनुपर्छ, घरभित्र बाहिरका बात सहनुपर्छ। दिनरात भट्टी धाएर, दिनरात भट्टी धाएर स्वाद लिन जान्ने, दिनरात भट्टी धाएर स्वाद लिन जान्ने जणैहा लोग्नेहरूको लात सहनुपर्छ, घरभित्र बाहिरका बात सहनुपर्छ, धरतीले विवशताका खात सहनुपर्छ। घुटु घुटु दुःखहरू, घुटु घुटु पिउँदै दुःखहरू, घुटु घुटु पिउँदै दुःखहरू, माया पोखे पनि, घुटु घुटु पिउँदै दुःखहरू, माया पोखे पनि उल्टै युद्ध कुरुक्षेत्रको रात सहनुपर्छ, घरभित्र बाहिरका बात सहनुपर्छ। पिएकाले खान थाले, पिएकाले खान थाले विक्षिप्त अवस्थाको, पिएकाले खान थाले विक्षिप्त अवस्थाको नसाले उमालेको त्यो मात सहनुपर्छ, धरतीले विवशताका खात सहनुपर्छ। अन्तिम श्लोक। हिजोको घाम जुन दिने, हिजोको घाम जुन दिने बाचा पाखा लागे, हिजोको घाम जुन दिने बाचा पाखा लागे, चोखो प्रेमको विश्वासघात सहनुपर्छ, धरतीले विवशताका खात सहनुपर्छ, घरभित्र बाहिरका बात सहनुपर्छ। हस्त धन्यवाद।
भई बाँच्न लड्छु, म बैरी सबै घाटमा झार्न लड्छु, म बैरी सबै घाटमा झार्न लड्छु। कसैले नजर मात्र लाए यसैमा, म आँखा झिकी पातमा राख्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। भयो म यो राष्ट्रलाई कसैले मिचेमा, सुनामीमा विद्रोह त्यो डाक्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। तराई पहाडी हिमाली सुगन्ध मिठो लाग्छ उस्तै उँचो पार्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। म घुम्ने दिने छैन पुर्खा विरासत, म चट्टान भई राष्ट्र यो थाम्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। म मेची र काली सिरैमा उठाए, म मेची र काली सिरैमा उठाए, म उन्मत्त भैरव बनी बाँच्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। गला छैन, यस्तै धोद्रो धोद्रो स्वरमा गाएँ। म यहीँ आफ्नो अभिव्यक्तिको बिट मार्छु। धन्यवाद।
गणपति कोइराला हुनुहुन्छ।
त्याग्यौ वचन कहिल्यै फाल्न थिएनौ तयार, रक्ताम्मै भो रक्ताम्मै भो तर पनि धरा धान्न थ्यौ होसियार। नेपालीको हृदय बस्ने, नेपालीको हृदय बस्ने वीरको सम्झनामा आत्मैदेखि निडर रहने क्रान्ति पुर्खाहरूमा आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ, आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ। बाँचेका छौँ जति जन उसै देश नेपाल पायौँ। भावी पुस्ता, भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। लाखौं लाख सलाम वीर शहीदहरूलाई, लाखौं लाख सलाम अर्पण गर्न चाहन्छु। आदरणीय यस कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि साहित्यकार गोविन्दराज विनोदीज्यू, आज सम्मानित व्यक्तित्वहरू हिमलाल ज्ञवाली, गोर्खे साइला, मोहन आचार्य जलद, राधा पाण्डेज्यू एवं प्रतिभा पुरस्कारबाट सम्मानित प्रतिभाहरू, नवलपरासी साहित्य परिषदका आदरणीय अध्यक्षज्यू विष्णु लामिछानेज्यू, सचिव श्याम नेउपानेज्यू, पल्लवका सम्पादक प्रकाशकज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू एवं देवचुली टेलिभिजनका दर्शक मित्रहरू, आज हामी वीर शहीदहरूको सम्झनामा उपस्थित भएका छौँ। नारी साहित्य समाज साधना सङ्गमको संयुक्त आयोजनामा यसको परिकल्पना गत माघ 4 गते गण्डर्सी कुञ्जमै भएको थियो। किनभने 4 गतेको कार्यक्रम पानीको कारण स्थगित गरियो। साधना सङ्गमको अनि कृष्णाजी समेत हामी बसेर त्यो झरीमा हामीले यो कार्यक्रम शहीद दिवसमा गर्ने योजना तयार गर्यौं र आज यो रूपमा सम्पन्न भयो। सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जले पनि यसलाई सहआयोजनमा सहयोग गरेको छ। सामुदायिक रेडियो मध्यबिन्दु एफएमको सञ्चालक समितिको सल्लाहकारको नाताले एवं समय साहित्य कार्यक्रमको सञ्चालकको नाताले पनि म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। मित्रहरू, यस्तो व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ आजको यस कार्यक्रममा, जसले नवलपरासीको धराधामलाई 2044 सालदेखि अहिलेसम्म अनवरत रूपमा, चाहे नवलपरासी बसेर होस्, चाहे भैरवा बसेर होस्, बुटवल बसेर होस् वा काठमाडौँ बसेर होस् अथवा पोर्चुगल बसेर होस्, नवलपरासीलाई कहिल्यै पनि बिर्सेको छैन। त्यस्ता व्यक्तित्वहरूको सम्मान भएको छ। 2035 सालदेखि नवलपरासीमा पत्रकारिताको जग बसालेर पत्रिका प्रकाशन गर्ने व्यक्तित्व हिमलाल ज्ञवाली, जो नवलपरासीको आधिकारिक पत्रकारिताको, साहित्यिक पत्रकारिताको इतिहास हो, त्यो इतिहासको पहिलो पटक नवलपरासीमा सम्मान भएको छ। यो गौरवको कुरा हो। अहिलेसम्म साहित्यिक व्यक्तित्वहरूको उठानको निम्ति उहाँ अहोरात्र खट्नुभयो। मलाई सम्झना छ भगवती पाण्डेजीको नवलपरासीको साहित्यिक गतिविधिको अध्ययन अनुसन्धानमा उहाँले धेरै लामो समय लगाउनुभयो। त्यो कृति प्रकाशनको दैलो परासी, कहिले प्रगतिनगर, उसको घर यही प्रगतिनगर हो र पनि जिजीविसाको लागि पोर्चुगल पुग्दा पनि उसले नेपाली भाषा, साहित्य र नवलपरासीको साहित्यिक उठानलाई कहिले पनि बिर्सेको छैन। त्यस्तो व्यक्तित्वको सम्मान भएको छ। साथसाथै म जोड्न चाहन्छु, यहाँ प्रगतिनगरमा थुप्रै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ। यो व्यक्तित्वको बीचमा नवलपरासी साहित्य परिषदका दुईजना होनहार व्यक्तित्वहरू यहाँ आउनुभएको छ यही विद्यालयमा, ईश्वरबा खनाल, सरोज उजाड। यी दुवैजना हामीसँग हराइरहेको परिवेशमा अब हामीले जागृति ल्याउनु पर्दछ। प्रगतिनगर उर्वरा भूमि हो साहित्यको, त्यहाँ कार्यक्रम गरौँ, उहाँहरूलाई अनुरोध गरौँ, जनज्योति उच्च माविका प्राचार्यज्यूलाई अनुरोध गरौँ भनेर हामीले सल्लाह गरेका थियौँ। त्यही अनुरूप उहाँहरूले सहर्ष रूपमा स्वीकार गरिदिनुभयो र जनज्योति उच्च माविको आतिथ्यतामा, उहाँहरूको अतिथि सत्कारमा हामी यहाँ एकत्रित हुन सकेका छौँ। यसको लागि म सर्वप्रथम जनज्योति उच्च मावि प्रगतिनगर परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साहित्यिक मित्र, म साहित्य रचना पनि गर्छु, पत्रकारिता, साहित्यिक पत्रकारिता पनि गर्छु। यो बीचमा धेरै साहित्यिक व्यक्तित्वहरूसँग उठबस भएको छ, धेरै उदाएका छन्, धेरै हराएका छन्। दशरथ तिवारी सर जस्तो गुरु व्यक्तित्व पनि हुनुहुन्छ, किन हराउनु भएको छ? रचना प्रकाशन गर्नु पर्यो। गुरुलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज प्रस्तुत भएका कविताहरूमा मैले बडा सुन्दर अभिव्यक्ति दिनुभएको पाएँ तेजेन्द्र सापकोटाले। तपाईँको पनि नवलपरासीमा अझ सक्रियता बढ्नु पर्यो, किनभने आफ्नो माटो आफ्नो ठाउँ बिर्सनु हुँदैन। गोर्खे साइलोले चितवनमा मात्रै बसेर साहित्यिक सिर्जना गरेको भए हुन्थ्यो, किन देशभरिका स्रष्टाहरूलाई एकत्रित गरेको छ, जहाँ पनि धाएको छ, साहित्यिक यात्रालाई अनवरत रूपमा लगेको छ। गोर्खे साइलो जस्तो साधकलाई यहाँ सम्मान भएको छ, अनवरत साधना गर्ने व्यक्तित्वको सम्मान भएको छ। गोर्खे साइलाले आफूभन्दा धेरै राम्रा प्रतिभाहरू उत्पादन गरिसकेको छ। गोर्खे साइलाका शिष्यहरू, मित्रहरू, शिष्य मित्रहरू मदन पुरस्कार प्राप्त गरिसकेका छन्। गोर्खे साइलो निरन्तर साधनारत छ यो क्षेत्रमा। यस्तो व्यक्तित्वको सम्मान भएको छ। राधा पाण्डेजी, उहाँलाई मैले जति बेला म परासी बस्दथेँ 2048 साल, त्यति बेलादेखि चिन्दछु। साहित्य भनेपछि हुरुक्कै हुने व्यक्तित्व हो, स्तम्भकार। उहाँ अनवरत साधनारत हुनुहुन्छ। एउटा साधारण अक्षर चिनेको व्यक्ति पनि साहित्यमा लागिसकेपछि निरन्तर रूपमा यो देशको राष्ट्रिय गौरव बनेर आउन सक्छ भन्ने अनुभूति छ हामीसँग, नवलपरासी साहित्य परिषदसँग। मलाई थाहा छ त्रिवेणी साहित्य परिषदले 2047 देखि साहित्यिक यात्रा सुरु गर्यो नवलपरासीमा, गोविन्दराज विनोदीको नेतृत्वमा। डाक्टर नारायण खनाल, तीर्थ कोइराला, पुष्पराज कोइराला समेतको टिम हामी हरेक महिना गाउँ गाउँका विद्यालयमा पुग्थ्यौँ। आज।
भई बाँच्न लड्छु म बैरी सबै घाटमा झार्न लड्छु, म बैरी सबै घाटमा झार्न लड्छु। कसैले नजर मात्र लाए यसैमा, म आँखा झिकी पातमा राख्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। भयो म यो राष्ट्रलाई कसैले मिचेमा, सुनामीमा विद्रोह त्यो जाग्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। तराई पहाडी हिमाली सुगन्ध मिठो लाग्छ उस्तै उँचो पार्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। म घुम्ने दिने छैन पुर्खा विरासत, म चट्टान भई राष्ट्र यो थाम्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। म मेची र काली सिरैमा उठाए, म मेची र काली सिरैमा उठाए, म उन्मत्त भैरव बनी बाँच्न लड्छु, म सच्चा पुजारी भई बाँच्न लड्छु। गला छैन, यस्तै धोद्रो धुन्द्रो स्वरमा गाएँ। म यहीँ आफ्नो अभिव्यक्तिको बिट मार्छु। धन्यवाद।
गणपति कोइराला हुनुहुन्छ।
त्याग्यौ वचन कहिल्यै फाल्न थिएनौ तयार, रक्ताम्मै भो रक्ताम्मै भो तर पनि धरा धान्न थ्यौ होसियार। नेपालीको हृदय बस्ने, नेपालीको हृदय बस्ने वीरको सम्झनामा आत्मैदेखि निडर रहने क्रान्ति पुर्खाहरूमा आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ। आफ्नो माटो मन र मुटुको त्यागको मार्ग रोज्यौ। बाँचेका छौँ जति जन उसै देश नेपाल पायौँ। भावी पुस्ता भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। भावी पुस्ता सुखमय रहोस् कामना यही निहित। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। मर्दा मर्दै विमल मनले क्रान्ति गर्थे शहीद। लाखौं लाख सलाम वीर शहीदहरूलाई लाखौं लाख सलाम अर्पण गर्न चाहन्छु। आदरणीय यस कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि साहित्यकार गोविन्दराज विनोदीज्यू, आज सम्मानित व्यक्तित्वहरू हिमलाल गेवाली, गोर्खे साइला, मोहन आचार्य जलद, राधा पाण्डेज्यू एवं प्रतिभा पुरस्कारबाट सम्मानित प्रतिभाहरू, नवलपरासी साहित्य परिषदका आदरणीय अध्यक्षज्यू विष्णु लामिछानेज्यू, सचिव श्याम नेउपानेज्यू, पल्लवका सम्पादक प्रकाशकज्यू, सम्पूर्ण उपस्थित महानुभावहरू एवं देवचुली टेलिभिजनका दर्शक मित्रहरू, आज हामी वीर शहीदहरूको सम्झनामा उपस्थित भएका छौँ। नारी साहित्य समाज साधना सङ्गमको संयुक्त आयोजनामा यसको परिकल्पना गत माघ 4 गते गण्डर्सी कुञ्जमै भएको थियो। किनभने 4 गतेको कार्यक्रम पानीको कारण स्थगित गरियो। साधना सङ्गमको अनि कृष्णाजी समेत हामी बसेर त्यो झरीमा हामीले यो कार्यक्रम शहीद दिवसमा गर्ने योजना तयार गर्यौं र आज यो रूपमा सम्पन्न भयो। सामुदायिक रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जले पनि यसलाई आयोजनमा सहयोग गरेको छ। सामुदायिक रेडियो मध्यबिन्दु एफएमको सञ्चालक समितिको सल्लाहकारको नाताले एवं समय साहित्य कार्यक्रमको सञ्चालकको नाताले पनि म यहाँहरूलाई हार्दिक हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। मित्रहरू, यस्तो व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ आजको यस कार्यक्रममा, जसले नवलपरासीको धराधामलाई 2044 सालदेखि अहिलेसम्म अनवरत रूपमा चाहे नवलपरासी बसेर होस्, चाहे भैरवा बसेर होस्, बुटवल बसेर होस् वा काठमाडौँ बसेर होस् अथवा पोर्चुगल बसेर होस्, नवलपरासीलाई कहिले पनि बिर्सेको छैन। त्यस्ता व्यक्तित्वहरूको सम्मान भएको छ। 2035 सालदेखि नवलपरासीमा पत्रकारिताको जग बसालेर पत्रिका प्रकाशन गर्ने व्यक्तित्व हिमलाल गेवाली, जो नवलपरासीको आधिकारिक पत्रकारिताको, साहित्यिक पत्रकारिताको इतिहास हो, त्यो इतिहासको पहिलो पटक नवलपरासीमा सम्मान भएको छ। यो गौरवको कुरा हो। अहिलेसम्म साहित्यिक व्यक्तित्वहरूको उठानको निम्ति उहाँ अहोरात्र खट्नुभयो। मलाई सम्झना छ भगवती पाण्डेजीको नवलपरासीको साहित्यिक गतिविधिको अध्ययन अनुसन्धानमा उहाँले धेरै लामो समय लगाउनुभयो। त्यो कृति प्रकाशनको दैलो परासी, कहिले प्रगतिनगर, उसको घर यही प्रगतिनगर हो र पनि जिजीविसाको लागि पोर्चुगल पुग्दा पनि उसले नेपाली भाषा, साहित्य र नवलपरासीको साहित्यिक उठानलाई कहिले पनि बिर्सेको छैन। त्यस्तो व्यक्तित्वको सम्मान भएको छ। साथसाथै म जोड्न चाहन्छु, यहाँ प्रगतिनगरमा थुप्रै साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ। यो व्यक्तित्वको बीचमा नवलपरासी साहित्य परिषदका दुईजना होनहार व्यक्तित्वहरू यहाँ आउनुभएको छ यही विद्यालयमा, ईश्वरबा खनाल, सरोज उजाड। यी दुवैजना हामीसँग हराइरहेको परिवेशमा अब हामीले जागृति ल्याउनु पर्दछ। प्रगतिनगर उर्वरा भूमि हो साहित्यको, त्यहाँ कार्यक्रम गरौँ, उहाँहरूलाई अनुरोध गरौँ, जनज्योति उच्च माविका प्राचार्यज्यूलाई अनुरोध गरौँ भनेर हामीले सल्लाह गरेका थियौँ। त्यही अनुरूप उहाँहरूले सहर्ष रूपमा स्वीकार गरिदिनुभयो र जनज्योति उच्च माविको आतिथ्यतामा, उहाँहरूको अतिथि सत्कारमा हामी यहाँ एकत्रित हुन सकेका छौँ। यसको लागि म सर्वप्रथम जनज्योति उच्च मावि प्रगतिनगर परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साहित्यिक मित्र, म साहित्य रचना पनि गर्छु, पत्रकारिता, साहित्यिक पत्रकारिता पनि गर्छु। यो बीचमा धेरै साहित्यिक व्यक्तित्वहरूसँग उठबस भएको छ, धेरै उदाएका छन्, धेरै हराएका छन्। दशरथ तिवारी सर जस्तो गुरु व्यक्तित्व पनि हुनुहुन्छ, किन हराउनु भएको छ? रचना प्रकाशन गर्नु पर्यो। गुरुलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज प्रस्तुत भएका कविताहरूमा मैले बडा सुन्दर अभिव्यक्ति दिनुभएको पाएँ तेजेन्द्र सापकोटाले। तपाईँको पनि नवलपरासीमा अझ सक्रियता बढ्नु पर्यो, किनभने आफ्नो माटो आफ्नो ठाउँ बिर्सनु हुँदैन। गोर्खे साइलोले चितवनमा मात्रै बसेर साहित्यिक सिर्जना गरेको भए हुन्थ्यो, किन देशभरिका स्रष्टाहरूलाई एकत्रित गरेको छ, जहाँ पनि धाएको छ, साहित्यिक यात्रालाई अनवरत रूपमा लगेको छ। गोर्खे साइलो जस्तो साधकलाई यहाँ सम्मान भएको छ, अनवरत साधना गर्ने व्यक्तित्वको सम्मान भएको छ। गोर्खे साइलाले आफूभन्दा धेरै राम्रा प्रतिभाहरू उत्पादन गरिसकेको छ। गोर्खे साइलाका शिष्यहरू, मित्रहरू, शिष्य मित्रहरू मदन पुरस्कार प्राप्त गरिसकेका छन्। गोर्खे साइलो निरन्तर साधनारत छ यो क्षेत्रमा। यस्तो व्यक्तित्वको सम्मान भएको छ। राधा पाण्डेजी, उहाँलाई मैले जति बेला म परासी बस्दथेँ 2048 साल, त्यति बेलादेखि चिन्दछु। साहित्य भनेपछि हुरुक्कै हुने व्यक्तित्व हो, स्तम्भकार। उहाँ अनवरत साधनारत हुनुहुन्छ। एउटा साधारण अक्षर चिनेको व्यक्ति पनि साहित्यमा लागिसकेपछि निरन्तर रूपमा यो देशको राष्ट्रिय गौरव बनेर आउन सक्छ भन्ने अनुभूति छ हामीसँग, नवलपरासी साहित्य परिषदसँग। मलाई थाहा छ त्रिवेणी साहित्य परिषदले 2047 देखि साहित्यिक यात्रा सुरु गर्यो नवलपरासीमा, गोविन्दराज विनोदीको नेतृत्वमा। डाक्टर नारायण खनाल, तीर्थ कोइराला, पुष्पराज कोइराला समेतको टिम हामी हरेक महिना गाउँ गाउँका विद्यालयमा पुग्थ्यौँ। आज